Friends, welcome to channel Coach Tharu. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो च्यानल कोच थारूमा। यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन, लाइक गर्नु होला। र आजको भिडियो रहेको छ अभ्यास 10 को 1.3 को 3 नम्बर। हामीले खण्डीकरण गर्न सिक्नेछौँ। कसरी खण्डीकरण गर्ने त्यो पनि a plus b को whole square equal to a square plus 2ab plus b square र a minus b को whole square equal to a square minus 2ab plus b square, साथसाथै a square minus b square equal to a plus b into a minus b को फर्मुलालाई प्रयोग गरेर हामीले चाहिँ खण्डीकरण गर्नेछौँ। अब चाहिँ अभ्यासतिर लागौँ। क नम्बरमा छ a square plus 12a plus 36 minus b square। ध्यान दिएर हेर्नुहोला, यसले हामी दुई तरिकाले गर्न सक्छौँ। जसरी अब फर्मुला पनि प्रयोग गरेर ए स्क्वायर प्लस फर्मुलाको 2a, त्यसपछि यता प्लस 36 को होल स्क्वायर गर्न सकिन्छ फर्मुलाको, त्यसपछि 6। अर्थात् फर्मुला के हुन्छ सबभन्दा पहिला हेरौँ। ए प्लस बी को whole square equal to formula a square plus 2ab plus b square हुन्छ। अर्को के हुन्छ भने ए माइनस बी को whole square equal to a square minus 2ab plus b square। त्यसै गरी a square minus b square equal to वर्गमूल के हुन्छ भने a plus b into a minus b, अर्थात् एकचोटि प्लस गर्ने त्यसपछि एकचोटि माइनस गर्ने। यो तिनवटा फर्मुला हामी चाहिँ प्रयोग गरेर खण्डीकरण गर्नेछौँ। अब यहाँ छ माइनस बी स्क्वायर। अब यसलाई हामी के लेख्न सक्छौँ, ए प्लस 6 को होल स्क्वायर माइनस अब यो भयो बी को होल स्क्वायर। अब यो चाहिँ कुन फर्ममा आयो भने यहाँ हेर्नु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, यो फर्मुलाको फर्ममा आयो। अब यसलाई के गर्न सक्छौँ, ए एकचोटि प्लस बी गरिदिने प्लस 6, त्यस गरी ए एकचोटि माइनस बी गरिदिने प्लस 6। यो के भयो भने एन्सर। यसरी खण्डीकरण हामी गर्न सक्छौँ। त्यसै गरी ख नम्बरमा हेरौँ। ख नम्बरमा छ y square plus 16y plus 64 minus z square। अब यसलाई y को होल स्क्वायर गर्न सकिन्छ, फर्मुलाको 2 या 8 अढाई 64 हुन्छ, अर्थात् y plus 8 को होल स्क्वायर गर्यो भने 8 8 जा 64 हुन्छ, त्यसपछि यहाँ के हुन्छ 8 हुन्छ माइनस जेड स्क्वायर। अर्थात् अब यसले के लेख्न सक्छौँ, y plus 8 को whole square minus z square। अब यो चाहिँ कुन यो फर्मुलाको रूपमा आयो भने अब y मा प्लस एकचोटि z गरिदिने, यो प्लस 8, त्यसपछि y मा एकचोटि माइनस z गरिदिने प्लस 8 भयो। यो के भयो भने एन्सर। यहाँसम्म बुझ्नुभयो। त्यसै गरी गमा p square plus 26p plus 169 minus 9q square छ। अब यहाँ हेरौँ, अब p square plus 26p plus 169 minus 9q square भने अब 13 इन्टु 13 गर्नु भयो भने 169 हुन्छ। 13 into 13 equal to 169। त हामी के लेख्न सक्छौँ यहाँ, p को होल स्क्वायर फर्मुलाको 2, त्यसपछि p, त्यसपछि 13 प्लस 13 को के होल स्क्वायर लेख्न सक्छौँ माइनस 9q square. अब यसलाई फेरि अब फर्मुलाको रूपमा हालिदिउँ, p plus 13, र यसलाई फेरि तोड्नु भयो भने यत्तिकै आउँछ फर्मुला अनुसार। अब माइनस, अब यसलाई के लेख्न सक्छौँ, 3 q को होल स्क्वायर।
होल स्क्वायर अर्थात् यसलाई फेरि मल्टिप्लाई गर्दाखेरि 3 q into 3 q multiply गर्दाखेरि 9 क्यू स्क्वायर हुन्छ। बुझ्नुभयो? अब यसलाई हेरौँ। अब यो कुन फर्मुलामा आयो त? यो फर्मुलाको रूपमा आयो है। अब यसलाई के गर्ने? पी प्लस एकचोटि 3 क्यू प्लस 13 गरिदिने, त्यसपछि पी माइनस एकचोटि 3 क्यू प्लस 13 गरिदिने। यो के भयो भने एन्सर। यहाँ सब बुझ्नुभयो? अब यसमा तपाईहरूको लागि दुईवटा म चाहिँ यहाँ एसाइनमेन्ट होमवर्क छोड्दैछु, तपाईहरूले गर्नुहोला, नआएको खण्डमा चाहिँ कमेन्ट गर्नुहोला। यो तपाईँलाई म सच्याइदिएपछि यो चाहिँ ए हुन्छ, यो चाहिँ ए छ है। त्यसै गरी यहाँ चाहिँ तपाईँहरूले समझ नआएको खण्डमा यहाँ चाहिँ यो प्लस हो, यो चाहिँ बुकमा पनि अलि मिसप्रिन्ट गरिएको छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरू लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नबुझेको खण्डमा पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। Thanks watching. जय नेपाल।